त्यहाँ पुगुन्जेल चाहिँ लुगा लाउने, त्यसपछि इन्ट्री हुँदाखेरि चाहिँ धागो पनि नै, सबैजना नाङ्गै छिर्नुपर्ने, ओपन ग्याङ्नाम स्टाइल के, नुहाउँदिनँ भनेर फर्किनु भने होइन, लाज भयो।
ओपन ग्याङ्गम स्टाइल। लाज भयो यसको त केही छैन क्या हो त, किन लजायो त यो?
ओके, त्यो पनि हो फेरि, बा छैन कि होइन। अनि अब सबैजना खोलेर 1 2 3 गर्दा गर्दै एक दुईजना गइसकिसके, कोही अब हातले फेरि छोपेर गएका छन् किन
कोही हातले छोपेर गएका छन्, कोही औँलाले छोपेर।
किन कोही औँलाले छोपेर गएका छन् होइन।
त्यो एउटा विदेशको घटना छ त, आर्टिस्टको नाम नखोलिकन त्यो घटना सेयर गर्न मिल्छ भने।
विदेशको त्यो एउटा घटना चाहिँ कस्तो छ भन्दाखेरि, हामी चाहिँ जापान गएको थियौँ क्या 2016मा, साकुरा नाइट भन्ने प्रोग्राम लिएर गएको थियौँ। हाम्रो गेहेन्द्र घिमिरेजीले गर्नुभएको थियो त्यो बेलामा होइन।
भनेको अहिले सोभिता गौतमजीको हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँ मेरो एकदमै my dear साथी पनि हुनुहुन्छ। उहाँ चाहिँ कलाकारलाई धेरै माया पनि गर्ने, उहाँले चाहिँ इभेन्ट अर्गनाइज गरिराख्नुहुन्थ्यो।
नेतालाई नै माया गर्नुहुँदो रहेछ भने त अब।
हजुर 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 हजुर। अनि त्यसपछि अनि त्यो बेलामा चाहिँ 2016मा हामी त्यहाँ प्रोग्राम सकिसकेपछि चाहिँ नि त्यहाँ जापानमा चाहिँ लोकप्रिय रहेछ क्या एउटा अफुरो नुहाउने भन्ने क्या, अफुरो नुहाउने भन्ने, नुहाउने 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 अफुरो अफुरो भन्ने के, नुहाउने त नेपाली नै भइ नै हाल्यो, अफुरो भन्ने रहेछ त्यो चाहिँ तातो पानीमा नुहाउने के, केटीको छुट्टै डिपार्ट केटाको छुट्टै डिपार्ट हुने होइन।
नुहाउने, नुहाउने, अफुर, ए ओके,
अनि त्यस पश्चात हामी गयौँ। अब त्यो त अचम्मको कुरा भयो। त्यहाँ चाहिँ फेरि जाँदाखेरि चाहिँ नि त्यहाँ पुगुन्जेल चाहिँ लुगा लाउने, त्यसपछि इन्ट्री हुँदाखेरि चाहिँ धागो पनि नै, सबैजना नाङ्गै छिर्नुपर्ने, ओपन ग्याङ्नाम स्टाइल के।
ओपन ग्याङ्गम स्टाइल।
अब पऱ्यो फसाद गइसक्यो यार, अब आउन पनि सकिँदैन, 20-25 किलोमिटर कसले ल्याइदिने होटलमा, म नुहाउँदिनँ भनेर फर्किनु भने होइन, लाज भयो।
लाज भयो यसको त केही छैन क्या हो त, किन लजायो त यो?
ओके, त्यो पनि हो फेरि, बा छैन कि होइन। अनि त्यसमा त एकजना लेडिज हुनुहुन्थ्यो गायिका होइन, उहाँ चाहिँ आफ्नो डिपार्टमा गइहाल्नु भयो। अनि हामी सबै केटा केटा थियौँहरू चाहिँ होइन, 5-6 जना। त्यसपछि 2-3 जना अर्गनाइजरहरू पनि हुनुहुन्थ्यो। अनि अब सबैजना खोलेर 1 2 3 गर्दा गर्दै एक दुईजना गइसकिसके, कोही अब हातले फेरि छोपेर गएका छन् किन
कोही हातले छोपेर गएका छन्, कोही औँलाले छोपेर।
किन कोही औँलाले छोपेर गएका छन् होइन। किनकि त्यो अब हामीलाई त बानी छैन नि, अब त्यहाँको
छैन छैन, त्यो भनेको त नेक्स्ट लेभल लाज पचाएको हो भन्ने जस्तो लाग्छ नि त हामीलाई त।
त्यो चाहिँ अब फेरि त्यो ठाउँै त्यस्तो, त्यहाँ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ नाङ्गै नेकेट भरै नुहाउनु पर्ने के, त्यो चाहिँ तातो बाहिर त नर्मल छ नि तपाईँको, नर्मल छ।
हो होइन, बाहिरतिर त्यो कुरा नर्मल पनि छ नि त मान्छे त्यो हामीलाई त त्यो त भयङ्कर लाग्दिन्छ नि त।
तपाईँको एकचोटि युकेमा म स्कटल्यान्ड गइरहेको थिएँ, यो म कुरा जोड्छु फेरि, यो कुरामा सन्दर्भमा आउँदैछु। अनि म एकचोटि रेस्टरुम जान्छु भनेर साथीलाई भने, अनि उसले गाडी रोक्यो होइन, गाडी रोकेर म रेस्टरुम त त्यहाँ बाटोको साइड साइडमा त आफ्नै सिस्टमको हुन्छ क्या विदेशतिर त होइन, त्यो जहाँ पाइ त्यहीँ गर्छु भन्ने होइन, यति किलोमिटरमा त्यहाँ रेस्टरुम आउँछ भन्ने हुन्छ, त्यहाँ गयो। अनि त्यहाँ केटाकोमा हत्तपत्त फर्नर खोलेर पिसाब फेर्नु पर्ने, झन्डै बच्चाको ढाडमा फेरिनँ मैले, ऊ त नाङ्गै नुहाउँदै रहेछ त्यहाँ होइन, एकजना खुवाएर चाहिँ नाङ्गै नुहाउँदै रहेछ सब। म त सक्ड भएँ क्या, पिसाब फेर्ने ठाउँमा उतापट्टि चाहिँ नुहाइरहेछ क्या, त्यहाँ नुहाउने पनि रहेछ क्या।
ओपन
उनीहरू चाहिँ लजाउँदै नलजाउने क्या, जोसुकै पिसाब फेरिरहेको, कसको के कत्रो के भन्ने मतलब नै त्यहाँ होइन।
छैन।
म अब पिसाब कसरी फेर्ने भन्ने भयो होइन, मैले उसको देखिरहेको छु, दिमाग खराब। त्यत्रो कुदेर आएको पिसाब पनि 1 मिनट 2 मिनट जस्तो फेर्नुपर्ने, 3 सेकेन्ड तुरुक्क फेरेर म भागेको। अनेस्टली पुरै लाज लाग्यो मलाई। अब किन हामी चाहिँ लजाउँछौँ नि त भन्न खोजेको मैले यो सन्दर्भमा यो कुरा निकालेको।
ल हो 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 हो, हामीलाई त्यो भयङ्कर कुरा हो।
हामी चाहिँ एउटै खाटमा दुईजना केटाहरू सुत्ने हाम्रो चाहिँ सानैदेखिको चलन छ त्यो चाहिँ होइन।
चलन छ, हो हो,
तर अब त्यस्तो चाहिँ छैन नि त,
एउटै खाटमा दुईजना केटा सुत्ने चलन छ, बिचमा कोही केटी चाहिँ बसिरहेको छ।
छ तर बाथरुममा आयामा my God यार, यो इन्टरभ्यू चाहिँ काट्नै पर्ने जस्तो भयो, कैँची कैँची लाएर।
आया।
अनि त्यसपछि त्यो अफुरो नुहाउने भन्नेमा अब सबैजना छिरे। अब पालो आयो हिमाल सागरको। यति खोलेँ, तल पनि खोलेँ, अब रह्यो त्यो एसएलसीदेखि उता त लाउँदिनँ थियो, त्यसपछि लाउन थालेको पेन्टी। अब त्यो पेन्टी बिस्तारै खुल्दैछ, आफ्नो आफै देखिरहेको छु,
आया। आया।
आफ्नो आफै देखिरहेको छु। त्यो सम्झना चाहिँ के आयो भने मैले आफ्नो त खोलेर अब यहाँ सर्वाङ्ग भइसकेँ, मित्रहरूको साइज कस्तो के भन्ने।
यो त आया।
अब जाउँ मलाई गिज्याउलान् कि यसको त छैन कि जस्तो भनेर,
आया।
अब नजाउँ फेरि अर्कै सम्झेलान् भन्ने पनि भयो।
आया।
अनि गएको जेस म सेकेन्ड भएछु क्या। आयो। अनि त्यसपछि त्यो टिममा जब हामी 7-8 जना थियौँ कलाकार होइन, केटै केटाहरू होइन, अनि अब नाम त नलिउँ तर अब उहाँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो थाहा हुन्छ उहाँहरूलाई फेरि।
सबको पालो आयो।
अनि त्यसपछि म पनि बिस्तारै बिस्तारै गएँ, छोप्दै छोप्दै यस्तो गर्दै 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 लास्टै लाज लाग्यो क्या। अब के जिन्दगीमा पहिलो पटक त्यो 10-12 जना त हाम्रो टिमै थियो, त्यसपछि अरू छन् जापानिजहरू, अनि अरू छन् चाइनिजहरू, अनि अरू अरू विभिन्न मुलुकका पनि त्यहाँ छन् होइन। त्यो त एउटै
जापान र चाइनिज भनेपछि त आँट आयो होला दाइ।
ओ my God होइन होइन, त्योभन्दा पनि के चाहिँ डाउट भयो भने उनीहरूले चाहिँ सोच्दा यसको भन्दा त भन्ने टेन्सन भयो क्या होइन, किनकि उनीहरूले सोच्छ नि त अब म त इन्ट्री भइरहेको छु त्यहाँ, खुड्किला खुड्किला तल जानुपर्ने हुन्छ क्या।
7-8 जना हुनुहुन्थ्यो तपाईँहरू?
हामी 6-7 जना 7-8 जना थियौँ होइन।
6-7 जना। अरू सबैले खोल्नुभयो, तपाईँले माथिको खोल्न थाल्नुभयो, त्यस पछाडि के भन्नु?
मैले माथिको पनि खोलेँ, तल अहिले चाहिँ तलको सबै खोलिसकेँ क्या मैले के होइन, खोलेर यसरी हातले छोपेर होइन त्यहाँसम्म चाहिँ जाँदैछु होइन। एकजना साथी खर्र आएर उहाँले हातै यसो बनाइदिनु भयो। कहाँ यहाँ आएर पनि यार हिमाल चाहिँ तपाईँ कहाँ उहाँ पुरा कटु लाएर यहाँ पस्नै पाइँदैन, अब यहाँ त यस्तो यी भनेर जसले भन्नुभयो जो भन्दै हुन्थ्यो उहाँको चाहिँ फेरि केही छैन कि जस्तो, जो भन्दै हुन्थ्यो तातेर आएर निस्केर होइन। अनि त्यसपछि चाहिँ अनि जसलाई लाज लाग्छ उसले चाहिँ कम्मरदेखि माथि निस्किँदैन ननिस्किने, निस्किँदै ननिस्किने। अब त्यहाँ 1 घन्टा त बसियो होइन। अनि मनमा नै मैले के सोच्थेँ भने अहिले ननिस्किए त के भयो, एकछिनमा पिसाब लाग्छ, एकछिनमा टोइलेट लाग्छ, त्यसपछि त निस्किएर थाहा भइहाल्छ नि भन्ने, किनकि अनि त्यहाँ चाहिँ सबैजना नेकेटै बस्नुपर्ने क्या, त्यस्तो खालको रहेछ क्या त्यो अफुरो नहुने भन्ने चाहिँ।
देख्न त देख्न पाइहालिन्छ नि होला।
तपाईँ जापान जानुभयो भने कुनै दिन त्यहाँ जानु होला,
जानु होला, बेइज्जत नगरी फर्किनु होला।
बेइज्जत नगरी। त्यो चाहिँ स्पष्ट भन्नुपर्दा नि आफ्नो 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 नग्नता प्रदर्शन गर्ने।
भिडियो नआउने ठाउँ हो त्यो।
भिडियो नआउने त क्यामेरा स्यामेरा त सबै त के अलाउडै छैन त्यो त होइन।
क्या छैन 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 छैन।
तपाईँले मलाई हेरेर इमेजिन गरिदिनु, मैले तपाईँको सबै
आया।
इमेजिन गर्ने हो होइन। अनि त्यसपछि अब त्यो टिममा चाहिँ अब धेरै आर्टिस्टहरू पनि हुनुहुन्थ्यो होइन। त्यसपछि अनि हामीले हाम्रो त हविगत हामीले सोचिरहेको थियौँ, त्यो एकजना सिङ्गर लेडिज हुनुहुन्थ्यो, उहाँको आफ्नै डिपार्टमेन्टमा उहाँको कस्तो बितिरहेको,
आया।
उहाँको अहिले कस्तो बितिरहेको होला, उहाँ त एक्लै हुनुहुन्थ्यो, अरूसँग मिसिएर
उहाँ नि यसरी नै हो।
अरूसँग मिसिएर नुहाउनु पर्ने होइन, त्यहाँ जानुपर्ने, अरू देशका मात्रै छैन त्यहाँ चाहिँ होइन।
अरू देशका मात्रै छन् त्यहाँ।
अब आफूलाई आत्मग्लानि त
आया। आया।
उँधो हो होइन,
टिम नछुट्टिनु पाए भए हुन्थ्यो।
त्यो त छुट्टी नै पर्ने हुन्छ हेर्नु होइन।
आया। आयो।
त्यो घटना म लाइफ जिन्दगीमा बिर्सिन्न होइन।
त्यसपछि सबैलाई थाहा हुने कसको के को कहाँ के
फुर्ती लाउनै मिलेन नभएर।
फुर्ती लाउनै मिलेन क्या होइन।
त्यहाँ बच्चा नपाई गयो भने त अनेक शङ्का आउँदो।
अनि तर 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 नेकेड मान्छे चाहिँ साह्रै नै नराम्रो कुरूप देखिँदो रहेछ हौ। त्यस्तो फिल गरेँ हौ मैले होइन। जति लुगा सुगामा टक्क टिपटप ह्यान्डसम देखिन्छ होइन, खोलिसकेपछि त संसार
देखिन्छ। जति सुकै मैहुँ भने नि सक्यो।
होइन सक्यो के, त्यहाँ हविगत देखिन्छ।
कसैको अनुहार राम्रो हुँदो रहेछ त्यो उस्तै हो।
र त्यहाँ त्यो त्यो म त्यो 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 क्षण म लाइफमा कहिले बिर्सिनँ। 2016मा त्यो अफुरो नहुने भन्ने त्यो जापानको त्यो किस्सा एकदमै रमाइलो थियो। त्यसपछि लगभग धेरै त भन्दिनँ, नेपाल आएर चिया खाँदा पनि ती साथीहरूसँग भेट्दा त्यही मात्रै कुरो हुन्थ्यो।
आया।
के छ आराम छ भन्दा कस्तो छ अहिले त्यसलाई सन्चै छ।
आया।
भने कस्तो भने त्यस्तो कुरा हुन्थ्यो कि भनौँ न, अब चिया खाँदा पनि आइसकेपछि कति महिनासम्म त त्यही कुरा भएको थियो, बा यार त्यहाँ यार घटना घटना बिर्सिनै नसक्ने घटना क्या त्यो चाहिँ, किनकि
अनुहार देख्यो कि त्यही याद आइत।
झसङ झसङ हुने क्या सपनामा पनि क्या त्यो अफुरो नुहाइरहेको जस्तो देखिन्थ्यो क्या। त्यो घटना चाहिँ एकदम सम्झना लायकको थियो क्या वास्तवमा क्या, एकदमै बिर्सिनै नसक्ने भनौँ न, एउटा सम्झनाहरू हुन्छ नि,
त्यो त लाइफ टाइम नै भयो।
लाइफ टाइम नै भयो क्या।
जहिले अहिले पनि त्यो कुराहरू निस्किन्छ होला कतिपय ठाउँमा त।
निस्किन्छ नि, हामी जो जो हामी गएको थियौँ त्यहाँ अब है यस्तो थियो है भन्ने हुन्छ।
तर सबसे बढी बिल्ला हुनेको बिचरा अनुहार कस्तो होला अहिले।
अनि सबलाई सबै थाहा हुने त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो क्या, त्यो मान्छेलाई बाटोमा यसो साइडमा देखियो भने पनि ए।
ओके, यो जापानको भयो होइन।